नमस्ते and welcome to Darshan Digital Nepal. यो हो एउटा बेग्लै युट्युब च्यानल जहाँ तपाईहरुले विशेष गरी अंग्रेजी भाषा सम्बन्धी विभिन्न टिप्सहरू प्राप्त गर्दै आउनुभएको छ र यस एपिसोडमा प्रस्तुत गर्ने यो टपिक पनि यहाँहरूको लागि उत्तिकै लाभदायक रहनेछ भन्ने विश्वास लिएका छौँ। त आजको टपिक छ एक्सप्रेसिङ नेगेटिभ सेन्टेन्सेस, नकारात्मक वाक्यहरूको व्यक्त गराई। अंग्रेजी वाक्यहरूलाई कसरी नकारात्मक वाक्यहरूमा बदल्न सकिन्छ भन्ने कुरा हामी यहाँ विशेष गरी छलफल गर्नेछौँ। र विषयवस्तु प्रवेश गर्नुभन्दा पहिले म एउटा सानो जानकारी तथा अनुरोध गर्न चाहे, यदि यहाँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल सब्सक्राइब लेखिएको रातो बटनलाई थिचेर सब्सक्राइब गरिदिनुहोला भने सँगै आउने घन्टीलाई पनि थिच्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसक्नुभएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद। साथै यस भिडियोलाई अन्तसम्म हेरी यदि मन परेको खण्डमा लाइक गर्न नभुल्नुहोला भनी आफूलाई मनमा लागेको कुरा पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। त यो छोटो जानकारी तथा अनुरोधपछि अब विषयवस्तु प्रवेश गरौँ। र मैले यहाँलाई जानकारी गराइसकेको छु, आजको विषयवस्तु छ एक्सप्रेसिङ नेगेटिभ सेन्टेन्सेस। र अङ्ग्रेजी वाक्यलाई कसरी नेगेटिभ सेन्टेन्समा व्यक्त गर्ने भन्ने कुरा थाहा पाउनुभन्दा पूर्व यहाँले पहिला एक्जिलरी भर्ब्सको बारेमा जानकारी लिन आवश्यक छ। र एक्जिलरी भर्ब विशेष गरी तीनवटा क्याटेगोरीमा बाँडिएको छ। र फर्स्ट क्याटेगोरीमा छ बी भर्ब्स। र बी भर्बमा विशेष गरी am, is, are, was, were पर्दछन् भने त्यसको साथसाथै बी र बिङलाई पनि लिने गरिन्छ। र नेक्स्ट क्याटेगोरी छ प्राइमरी एक्जिलरी भर्ब्स। र प्राइमरी एक्जिलरी भर्ब्समा have, has, had, do, does, did र यसको साथसाथै ह्याड बेटरलाई पनि राख्ने गरिएको छ भने नेक्स्ट क्याटेगोरी छ मोडल एक्जिलरी भर्ब्स। र मोडल एक्जिलरी भर्ब्समा will, would, shall, should, may, might, can, could, dare, need to, must, ought to, used to आदि गरेर जम्मा 24वटा एक्जिलरी भर्ब्सहरू हामीले थाहा पाएको हुनुपर्दछ। अब यी एक्जिलरी भर्ब्सको जानकारीपछि एफर्मेटिभ सेन्टेन्सेसहरूलाई कसरी नेगेटिभ सेन्टेन्सेसहरूमा व्यक्त गर्न सकिन्छ केही रुल्सहरू हेरौँ है त। र नियम नम्बर फर्स्ट, रुल नम्बर फर्स्टमा छ auxiliary verb plus not. Generally हामी एफर्मेटिभ सेन्टेन्सेसहरूलाई एक्जिलरी भर्ब प्लस not लगाएर नेगेटिभ सेन्टेन्सेसहरूमा कन्भर्ट गर्न सक्दछौँ। र केही इक्जाम्पल हेरेर अझ स्पष्ट हुने कोसिस गरौँ। जस्तै फर्स्ट अफ अल यहाँ दिएको छ I am your classmate. यहाँ एम एक्जिलरी भर्ब रहेको छ र यसलाई नेगेटिभ बनाउँदा I am not your classmate, एममा am not लगाएर नेगेटिभ सेन्टेन्स बनाइयो। Now let's see the next example. He is our neighbor. यहाँ is auxiliary verb रहेको छ र यही isमा not लगाएर is not or he is not our neighbor, ऊ हाम्रो छिमेकी होइन। यसरी नकारात्मक वाक्य बनाउन सकिन्छ। Like the same way, next example, Ram and Hari are drinking wine. यहाँ are auxiliary verb रहेको छ र यही are मा not लगाएर are not or Ram and Hari are not drinking wine. Ram र हरिले रक्सी पिउँदै छैनन्। र त्यसै गरी let's see next example. Sanju was sick yesterday. यहाँ auxiliary verb was रहेको छ र यही वाजमा not लगाएर हामी नेगेटिभ बनाउन सक्दछौँ। Sanju was not sick yesterday. यहाँ was auxiliary verb र वाजसँग not लगाएर was not बनाएको छ। त्यसै गरी next example, they were chasing animals. यहाँ अन्डरलाइन गरिएको were auxiliary verb रहेको छ भने यही वेयरमा not लगाएर were not or they were not chasing animals. यसरी नेगेटिभ सेन्टेन्स बनाउन सकियो। Like the same way, next one, I have done MA. मैले MA गरेको छु। यहाँ have auxiliary verb को रूपमा आएको छ र यो have मा not लगाएर I have not done MA है, यसै चाहिँ ह्याभमा have not लगाउँदा नेगेटिभ सेन्टेन्स बन्दछ भने। त्यसै गरी next example, Hari has gone to Kathmandu. Hari Kathmandu गएको छ। यहाँ ह्याज एक्जिलरी भर्ब रहेको छ भने यो ह्याजमा not थप्दा has not or Hari has not gone to Kathmandu. Hari Kathmandu गएको छैन। यसरी एक्जिलरी भर्बमा not लगाएर हामी एफर्मेटिभ सेन्टेन्सेसहरूलाई नेगेटिभ सेन्टेन्समा सहजै कन्भर्ट गर्न सक्दछौँ। तर सधैँ यस्तो अवस्था रहँदैन। So let's see the next rule. If primary auxiliary verbs do, does, did, यदि primary auxiliary verbs do, does, did आएमा के गर्नुपर्दछ? Do आएको खण्डमा do not do or short फर्ममा don't do. त्यसै गरी does आएको खण्डमा does not do or short फर्ममा doesn't do. त्यसै गरी did आएको खण्डमा did not do or short फर्ममा didn't do राखेर हामीले एफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउन सक्दछौँ। यसलाई अझ इक्जाम्पलबाट स्पष्ट रूपमा बुझ्ने कोसिस गरौँ। Suppose I do exercise daily, म दिनहुँ एक्सर्साइज गर्छु। यहाँ do आएको छ र यसर्थ यसलाई हामीले यसरी I don't do exercise daily, म दिनहुँ एक्सर्साइज गर्दिनँ भन्ने गराउन सकिन्छ। त्यसै गरी next example, Sita does good acting. यहाँ सीताले राम्रो अभिनय गर्दछिन्, यहाँ डज आएको छ र यसलाई नेगेटिभ सेन्टेन्समा यसरी कन्भर्ट गर्न सकिन्छ। Sita does not do, डजको ठाउँमा does not do good acting, सीताले राम्रो एक्टिङ गर्दिनन् भन्ने भयो। त्यसै गरी next example, you did great mistake. यहाँ did आएको छ, सो यसको negative you didn't do great mistake, यहाँ डिडको सट्टामा didn't do आएको छ। यसै चाहिँ हामीले do, does, did आएको अवस्थामा नेगेटिभ सेन्टेन्स बनाउन सक्दछौँ। नेक्स्टमा छ if have, has and had are not followed by verb 3। यदि have, has, had पछि verb 3 आएको खण्डमा have, has, had automatically auxiliary verbsहरू हुन्छन् र have, has, had पछि not लगाएर हामी auxiliary verb plus not भन्ने रुल नम्बर 1 लाई फलो गर्दै नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्छौँ। तर यदि have, has, had पछि verb 3 नआएको खण्डमा हामीले यस रुल अनुसार गर्नुपर्ने हुन्छ। जस्तै have आएको खण्डमा do not have or short फर्ममा don't have. त्यसै गरी has आएको खण्डमा does not have or short फर्ममा doesn't have र had आएको खण्डमा did not have or short फर्ममा didn't have गराएर हामी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्दछौँ। र यसलाई अझ इक्जाम्पलबाट स्पष्ट रूपमा बुझ्ने कोसिस गरौँ। फर्स्ट वान यहाँ छ, you have a good job, तपाईँको एउटा राम्रो जागिर छ। यहाँ have आएको छ र यो ह्याभलाई हामी don't have or you don't have a good job, तपाईँको राम्रो जागिर छैन भनेर बनाउन सकिन्छ। यहाँ now next example, my father has 6 sons, मेरो बुवाका 6वटा छोराहरू छन्। यहाँ ह्याज आएको छ र यसलाई यसरी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सकिन्छ। My father doesn't have 6 sons, ह्याजलाई doesn't ह्याभमा convert गरियो। Like the same way, let's see next example. Praveen had money yesterday. हिजो प्रवीणसँग पैसा थियो। यहाँ ह्याड आएको छ र यो ह्याडलाई हामी यसरी कन्भर्ट गर्न सक्छौँ। Praveen didn't have money yesterday. प्रवीणसँग हिजो पैसा थिएन। यसरी ह्याडलाई didn't ह्याभमा कन्भर्ट गर्न सक्दछौँ। Like the same way, let's see next one. Praveen had earned money yesterday. यहाँ had पछि verb 3 आएको छ। सो यसलाई हामी नेगेटिभ सेन्टेन्समा यसरी कन्भर्ट गर्न सक्दछौँ। Praveen had not earned money yesterday. यहाँ had पछि earned verb 3 आएको कारणले गर्दा यहाँ had को सट्टामा did not have नलगाएर सिधै hadमा had not लगाउन पर्दछ। Praveen had not earned money yesterday. यसरी हामी अवस्था अनुसार सेन्टेन्सहरूलाई नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्दछौँ। Next rule is here, if have to, has to and had to. यदि have to, has to, had to आएको खण्डमा के गर्ने त? यदि have to आएको खण्डमा don't have to short फर्ममा भयो, यसलाई हामी do not have to बनाउन पनि सक्दछौँ। त्यसै गरी has to आएको खण्डमा does not have to or short फर्ममा doesn't have to भने, त्यसै गरी had to आएको खण्डमा did not have to or didn't have to को प्रयोग गर्नु पर्दछ। भने यसलाई अझ इक्जाम्पलबाट स्पष्ट रूपमा बुझ्ने कोसिस गरौँ। फर्स्ट वान इक्जाम्पल छ यहाँ, you have to do a job. तपाईँले एउटा जब गर्नै पर्छ भन्ने अर्थ लाग्यो। यहाँ have to आएको छ र have to आएको खण्डमा हामीले don't have to प्रयोग गर्नु पर्दछ। You don't have to do a job. तपाईँले जागिर गर्नु पर्दैन भन्ने अर्थ लाग्यो। त्यसै गरी next one, my father has to take medicine regularly. मेरो बुवाले नियमित रूपमा औषधि सेवन गर्नु पर्दछ। यहाँ has to आएको छ र has to आएको खण्डमा हामीले doesn't have to अर्थात् my father doesn't have to take medicine regularly. मेरो बुवाले नियमित रूपमा औषधि सेवन गर्नु पर्दैन भन्ने अर्थ लाग्यो। त्यसै गरी next example, Praveen had to earn money. प्रवीणले पैसा कमाउनु थियो। यहाँ had to आयो, यसर्थ यसको negative form Praveen did not have to earn money. प्रवीणले पैसा कमाउनु पर्ने थिएन। यसरी नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। भने like the same way, let's see next rule, if main verbs र मेन verbsमा verb 1 आएको खण्डमा don't plus verb 1 or do not plus verb 1 प्रयोग गर्न पर्दछ। भने त्यसै गरी verb 5 आएको खण्डमा सर्ट फर्ममा doesn't plus verb 1 र or does not plus verb 1 बनाउनु पर्दछ। Like the same way, verb 2 आएको खण्डमा सर्ट फर्ममा didn't plus verb 1 or did not plus verb 1 बनाउनु पर्दछ। यसैलाई हामी इक्जाम्पलबाट अझ स्पष्ट रूपमा बुझ्ने कोसिस गरौँ। फर्स्ट इक्जाम्पल छ I work hard daily. यहाँ work verb 1 को रूपमा आएको छ। सो यसलाई हामी यसरी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्दछौँ। वर्क verb 1 भएको कारणले गर्दा don't work, don't plus verb 1 हामी प्रयोग गर्नुपर्दछ। I don't work hard daily. Like the same way, let's see next example. They plant vegetables only. तिनीहरूले तरकारी मात्रै रोप्दछन्। यहाँ plant verb 1 को रूपमा आएको छ। So they don't plant vegetables only. तिनीहरूले भेजिटेबल्स मात्रै रोप्दैनन्। यहाँ plant verb 1 भएको कारणले गर्दा don't plus plant verb 1 नै प्रयोग भएको छ। Like the same way, let's see next example. Sarita learns computer. सरिताले computer सिक्छिन्। यहाँ learns verb 5 आएको कारणले गर्दा यसलाई हामी यसरी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्छौँ। Sarita doesn't learn computer. यहाँ learns verb 5 भएको कारणले गर्दा doesn't plus verb 1 learn नै आएको छ। Like the same way, let's see next example. Hari drank wine yesterday. हरिले हिजो रक्सी पियो। यहाँ drank verb 2 आएको छ। So Hari did not drink wine yesterday. हरिले हिजो रक्सी पिएन। यहाँ drank verb 2 भएको कारणले गर्दा did not plus drink verb 1 नै आएको छ। यसरी verb 1, verb 5 र verb 2 आएको खण्डमा नेगेटिभ सेन्टेन्समा बदल्न सक्दछौँ। Now let's see more rules.
इन अदर केसेस भनेर यहाँ टपिक दिएको छ रुल नम्बर 6 मा र यहाँ एफर्मेटिभ फर्म र त्यसको नेगेटिभ फर्म टेबुलेट गरेर यहाँ दिएको छ। यो एफर्मेटिभ फर्म हुँदा कुन नेगेटिभ फर्म हुन्छ भन्ने कुरा यहाँ दिएको छ। Let's see one by one. Everybody, somebody भएको खण्डमा हामी डाइरेक्ट नोबडी बनाएर पनि नेगेटिभ बनाउन सक्दछौँ। Like the same way, everyone, someone भएको खण्डमा no one or none. Like the same way, everything, something affirmative फर्ममा हुँदा नथिङ नेगेटिभ फर्ममा हुन्छ। र like the same way, affirmative फर्ममा एभ्रिवेयर, समवेयर हुँदा नेगेटिभ फर्ममा nowhere. Like the same way, every र सम हुँदा नो, अलवेज छ भने नेभर, अलरेडी छ भने not yet, any of छ भने none of, a lot of छ भने not many or not much र आइदर डट अर भएको खण्डमा नाइदर डट नर को रूपमा हामी प्रयोग गर्न पर्दछ भने मस्ट भएको खण्डमा निड not. यसरी यी अन्य अवस्थाहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ ताकि हामी सहजै नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्दछौँ। भने यसैलाई अब इक्जाम्पलबाट अझ बुझ्ने कोसिस गरौँ र यो 6 पोइन्टको इक्जाम्पलहरू मध्ये फर्स्ट वान छ एभ्रिबडी लाइक्स हर, प्रत्येकले उनलाई मन पराउँछन्। यहाँ एभ्रिबडी आएको छ र यसलाई हामी नोबडी बनाउन सक्दछौँ। नोबडी लाइक्स हर, उनलाई कसैले मन पराउँदैनन्। Like the same way, next one, somebody is knocking the door, कसैले ढोका ढकढकाउँदैछ। यहाँ somebody आएको छ र यसलाई हामी nobody बनाउन सक्दछौँ। Nobody is knocking the door. Now let's see next example. I have some money, मसँग केही पैसा छ। यहाँ some आएको छ, यसको नेगेटिभ यसरी हामी बनाउन सक्दछौँ। I have no money. यहाँ some भएको खण्डमा no बनाउन सक्दछौँ, मसँग पैसा छैन। Like the same way, next example, Sita always goes to school, Sita सधैँ स्कुल जान्छिन्। यहाँ always आएको छ र यसलाई चाहिँ हामी नेभरमा कन्भर्ट गर्न सक्छौँ। Sita never goes to school, Sita कहिले पनि स्कुल जाँदिनन् भन्ने अर्थ लाग्यो। Like the same way, next example, I have already taken bath, मैले पहिले नै नुहाइसकेको छु। यहाँ अलरेडी आएको छ र यसलाई हामी यसरी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्छौँ। I have not yet taken bath, मैले अझैसम्म नुहाएको छैन। अलरेडीको सट्टामा हामीले not yet प्रयोग गर्न सक्दछौँ। Like the same way, next example, any of them can be used, तिनीहरूमध्ये कुनै पनि प्रयोग गर्न सकिन्छ। यसैलाई नेगेटिभमा none of them can be used, तिनीहरूमध्ये कुनै पनि प्रयोग गर्न सकिँदैन। यहाँ एनी अफको सट्टामा नन अफ आएको छ। Like the same way, let's see next example. Hari has lot of books, हरिसँग प्रशस्त किताबहरू छन्। यहाँ lot of आएको छ र यसलाई हामी Hari has not many books, हरिसँग धेरै बुकहरू छैनन् भन्ने अर्थ लाग्दछ र यहाँ lot of को सट्टामा not many प्रयोग गरिएको छ। त्यसै गरी next example, either Ram or Sanju will dance, या त राम या त सन्जु नाच्नेछिन्। यहाँ either dot or आएको छ र यसलाई हामी यसरी नेगेटिभ सेन्टेन्समा कन्भर्ट गर्छौँ। Neither Ram nor Sanju will dance, न त राम न त सन्जु नै नाच्नेछिन्। यसरी आइदर अरको सट्टामा नाइदर नर प्रयोग गर्न पर्दछ। Like the same way, next example, you must be on time, तिमी ठिक समयमा उपस्थित हुनुपर्दछ नै। यहाँ मस्ट आएको छ र यो मस्ट आएको कारणले गर्दा हामीले बनाउन सक्छौँ you need not be on time. यहाँ मस्टको सट्टामा निड not प्रयोग गर्नु पर्दछ। यसरी हामी विभिन्न एफर्मेटिभ सेन्टेन्सेसहरूलाई नेगेटिभ सेन्टेन्सेसहरूमा कन्भर्ट गर्न सक्दछौँ र यो सँगसँगै आजको यस एपिसोडमा प्रस्तुत गर्ने सम्पूर्ण विषयवस्तुहरू यही पुरा भएका छन्।
र आशा छ आजको यस एपिसोडमा प्रस्तुत गरिएका कुराहरू पनि यहाँको लागि लाभदायक रहे होलान्। र यदि यहाँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरिदिनुहोला भने सँगै आउने बेललाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोजहरूको नोटिफिकेसन यहाँहरूले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ र उक्त भिडियोजहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। भने अहिलेसम्म हेरेर यहाँलाई यस भिडियो चित्त बुझेको छ भने लाइक पनि गर्नुहोला भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। That's all for today. Thank you very much.